जुन कार्य क्रियाकलापहरू अगाडि सार्नु भइरहेको अवस्था छ र यो अवश्य पनि ठिक छैन भन्ने हाम्रो बुझाइ हो।
अथवा त्यो संस्कृति सभ्यतालाई जीवन्त दिनु, जीवन्तता दिने हो, त्यसलाई बचाइराख्नु। त्यसो भएको हिसाबले नै हामी किरात राई यायोक्खामा आबद्ध हुने हो। यहाँ आएर कुनै पार्टीको राजनीति गर्ने, कुनै धर्म
त्यसै गरेर पूर्व अध्यक्ष रामधन राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
पक्ष वा विपक्ष भन्ने म चाहदिनँ र अहिले पनि म त्यो पक्षमा छुइनँ, कसैको पक्षमा विपक्षमा भन्ने छुइनँ। तर त्यति हो, म
औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म यहाँहरूलाई एकदमै अत्यन्त आवश्यक पर्ने हेल्थ एन्ड।
त्यसै गरेर सल्लाहकार शिवधन राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरेर सल्लाहकार रिटायर मेजर मानबहादुर राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हर बखत दैलो भइरहुन्।
होइन, यसको अन्तर्राष्ट्रिय सङ्गठनसँग यसको वैधानिक लिगेसी छ। त्यो हिसाबले पनि त्यहाँ यदि काहीँ विवाद भयो भने त्यसलाई मिलाउन पहल र प्रयत्न गर्छ नेपालले। विवाद हुँदाखेरि कम्तीमा मिलाउने पहल र प्रयत्न गर्छ, धेरैचोटि गर्छ, लाख कोसिस गर्न सक्छ, तर अन्तिममा हुँदै भएन भने छुट्टी नै गयो मानिलिउँ। हामीले जोड्न खोज्दा खोज्दै पनि त्यो जबरजस्त नियोजित ढङ्गले त्यो छुटिएरै गयो, फुटी नै गयो भने दुईटालाई यसले मान्यता दिँदैन। हाम्रो विधान बमोजिम एउटालाई नै यसले मान्यता दिनुपर्ने हुन्छ। त्यो अराजकताको पराकाष्ठा हुन्छ। जसले जे बनाउँदै गयो त्यति छोडिदिँदै जाने, जसलाई जे मन परेन, जसलाई जे स्वार्थ लाग्यो, जसले जे पनि गर्न मन लाग्यो, कुनै अनुशासनको विधि विधानको कुरा छैन, मर्यादाको कुरा छैन, सङ्गठन संस्थागत एउटा चाहिँ नि प्रक्रिया छैन, पद्धति छैन। अब मन परी अराजक ढङ्गले चल्ने मान्छेलाई संस्थाले छुट दिँदैन। त्यसले गर्दाखेरि पनि संस्थाको एउटा विधिमा बाँधेर लानको निम्ति पनि हामीले एउटा चाहिँ नि समन्वयात्मक भूमिका खेल्नै पर्छ। त्यो हिसाबले कतिपयले अब चाहिँ नि डन्डा बर्सायो अथवा चाहिँ नि के भन्छ त्यसलाई हस्तक्षेप गर भन्न पनि खोजे नि त्यहाँ भन्ने सुनियो, तर यायोक्खा नेपालले कहिले पनि हस्तक्षेप गर्दैन। त्यहाँ तपाईँहरूको विवाद मिलोस् भनेर हामीले 2 वर्षसम्म वास्तवमा छोडिदिएकै हो। 2 वर्षसम्म ती मिलाउनुहोस्, तपाईँहरूले नै मिलाउनुहोस्, तपाईँहरूले नै मिलाउनुपर्छ है, त्यो हामीले यहाँबाट जबरजस्ती गर्नु मिल्दैन भनेर हामीले पटक पटक भन्यौँ। यहाँ चिठीका थाङका के भन्दा खातका खात निवेदनहरू नआएको पनि होइन नेपालमा, तर हामीले लाख कोसिस गर्दा मिलाउनु त्यहाँ चाहिँ ती नमिलिसकेपछि पछि हामीले कोसिस गऱ्यौँ, तर त्यो कोसिस पनि सक्सेस हुन सकेन। तर त्यो कोसिसलाई नेगेटिभ ढङ्गले त्यहाँ चाहिँ नि व्याख्या गरियो। नेपालले कम्तीमा एउटा पवित्र भावनाले एउटा चाहिँ नि, तटस्थ उद्देश्य राखेर कम्तीमा मिल्नुहोस् तपाईँहरू, यो हिसाबले मिलेर जानुभयो भने सहज हुन्छ है, फुटेर होइन, दुनियाँको बिचमा हामी जुटेर एकताको सन्देश दिने हो। त्यो नै हाम्रो किराँत राईहरूको एउटा महानता हुन्छ। त्यसले गर्दा त्यो महानता पनि देखाउनुहोस् भनेर हामीले बार बार भन्यौँ। व्यक्ति व्यक्तिलाई फोन पनि गरियो, कतिचोटि कुरा गरियो, संस्थागत हिसाबले नै कुरा गरियो, संस्थागत हिसाबले हामीले पत्रचारहरू दर्जनौँचोटि गरेका छौँ, तर त्यहाँ मिलाउन सकिएन। अब हामी नेपालबाट कोसिस गर्ने भनेको त्यति हो, फेरि त्यहाँभन्दा ज्यादा अब रात दिन यसरी नै गर भनेर जबरजस्ती गर्ने कुरा पनि हुँदैन। हामीले अत्यन्त सरल र शिष्ट भाषामा विधि विधानलाई टेकेर संस्थाको एउटा चाहिँ नि मूल स्पिरिटलाई हामीले चाहिँ पक्रेर संस्थागत हुनुहोस् तपाईँहरू, कम्तीमा यो हिसाबले अगाडि बढ्यो भने त्यहाँको विवाद पनि समाधान हुन्छ र मिलेर जानुहुन्छ भन्ने हिसाबले हामीले त्यो खालको वे आउट मात्रै दिन खोजेको, जबरजस्ती पनि गर्न खोजेको होइन। तर हामीले यहाँबाट रिक्वेस्ट गर्दा गर्दा हामीले कहिल्यै पनि फेरि त्यो ठाडो भाषा, निर्देशनको भाषा प्रयोग गरेका छैनौँ। हामीले अनुरोधकै भाषामा हरेकचोटि भन्यौँ, हरेकचोटि अनुरोधको भाषामा हामीले पत्रचारहरू गरेका छौँ दुवै पक्षलाई, तर त्यो सम्भव भएन। अब यसलाई विभिन्न अब निवै खोज्नको लागि त्यसलाई उल्टो अर्थ लाएर मात्रै खेदिराख्नेलाई त अब हामीले केही भन्न सक्दैनौँ, त्यसको औषधि पनि छैन हेर्नुहोस् होइन। तर जसले रियल कुरालाई बुझ्छ, जसले संस्थागत कुरा बुझेको छ र संस्था भनेको के हो, विधि विधान भनेको के हो, केले यसलाई बलियो ढङ्गले जोड्छ र के मान्यौँ भने नि हामी संसारभरका राईहरू एक ठाउँमा आउँछौँ भन्ने कुरा अब बुझ्नेको लागि त्यो पर्याप्त हो। तर बुझ्दै नबुझ्ने र आफ्नो कुरा मात्रै लडाइराख्ने र आफ्नो कुरा मात्रै ठुलो अरू केही पनि होइन भनेर ठान्ने मान्छेको निम्ति हामीले केही पनि गर्न सक्दैन। र वास्तवमा बेलायतको समस्या पनि त्यही भएको हो होइन। र हामीले मात्रै भनेको मान्नुपर्छ, हामीले कहिल्यै भनेनौँ। बेलायतकै त्यहाँ विभिन्न माध्यमबाट त्यहाँ चाहिँ छलफलहरू हुन खोजे, विभिन्न चाहिँ माध्यमहरू बने, वार्ताको योजनाहरू बने, त्यो हिसाबले पनि त्यहाँ चाहिँ छलफलमा मात्रै दुवै पक्ष बस्न सम्भव भएको भएदेखि त्यो समस्या समाधान भएर जान्थ्यो। र मलाई लाग्दछ अहिले पनि म प्रष्ट छु बेलायतको सन्दर्भमा, किरात राई यायोक्खा नेपाल प्रष्ट छ। यायोक्खा नेपाल मात्रै होइन, संसारभरिका किरात राई यायोक्खाको सङ्गठनहरू सबै प्रष्ट छ बेलायतको सन्दर्भमा। त्यहाँ सुरुमा भएको जुन चाहिँ खाम्बातिङसँगको विवाद केही समय लामै चल्यो, त्यो विवाद चाहिँ समाधान गर्ने सन्दर्भमा पहिला समाधान हुन सकेन। पछि अब चाहिँ पछिल्लो नेतृत्व आइसकेपछि एउटा कार्यदल मार्फत त्यो विवाद समाधान गर्नलाई चाहिँ उहाँहरूले कोसिस गर्नुभएको छ। त्यो कार्यदल मार्फत विभिन्न वार्ताहरू बसेर त्यो समाधान हुनेतर्फ गयो। त्यो एउटा सकारात्मक राम्रो एउटा काम हो र त्यही वार्ता र त्यो चाहिँ कार्यदलको मेहनतले गर्दाखेरि अन्तिममा चाहिँ त्यहाँ 2-3 बुँदे कति एउटा सहमतिका साथ त्यो चाहिँ खाम्बातिरले किराँत र यायोखालाई चाबी हस्तान्तरण गरेर त्यहाँको सम्पत्तिहरू सबै कुराहरू यायोखालाई हस्तान्तरण गरेर अब समाधान भयो, कुरा मिल्यो, विवाद मिल्यो भनिसकेपछि त्यो एकदमै राम्रो एउटा समाधान हो भनेर हामीले प्रशंसा पनि गरेका छौँ त्यति बेला। तर त्यही विषयमा पछि के भयो, कसरी भयो, असन्तुष्टहरू बढ्यो, त्यही कुरा चाहिँ नि भरि फेरि त्यो चाहिँ नि एउटा राम्रो काम भयो भन्दा भन्दै त्यो चाहिँ नि कता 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 त्यो चाहिँ बिग्रिएर गएर अझै नराम्रो हुने अवस्थातिर पुग्यो। र यो वास्तवमा दुःखद थियो, हामीले देखिरहेछौँ, त्यो वास्तवमा एकदमै दुःखद थियो। कसैको व्यक्तिगत रिसिपीको कारणले, कसैको व्यक्तिगत इगोको कारणले गर्दा सिङ्गो संस्थालाई बन्धक बनाउनु हुँदैन। दिवस राई आज अस्थायी हो, मेरो पनि अब बिदा हुने बेला भइसक्यो। व्यक्ति कहिले पनि स्थायी हुँदैन, संस्था जीवन्त हो, संस्थालाई कहिले पनि यसरी चाहिँ नि बन्धक बनाउनु हुँदैन। त्यसले गर्दा संस्थाको अभिभारा भनेको त्यस्तो व्यक्तिको इगो र रिसिपीले चल्ने पनि होइन। व्यक्तिहरूको मन नमिल्न सक्दछ, कहिलेकाहीँ मनमोटाव हुन्छ, यसलाई स्वाभाविक पनि लिनुपर्छ। तर व्यक्तिहरूको मनमोटावको कारणले अथवा रिसिपी इगो भयो भनेर सिङ्गो संस्थालाई धाराशायी।
आजको यस महाधिवेशन यस कारणले पनि बढी महत्त्वपूर्ण भएको छ, बढी ऐतिहासिक भएको छ, किनभने हामी दुई भागमा अधिवेशन गरिरहेको छौँ। केही साथीहरूले अधिवेशन गरेर गइसक्नु भएको छ र हामी आज यो अधिवेशन गरिरहेको छौँ। यस कारणले पनि यो अधिवेशन अत्यन्त महत्त्वपूर्ण, अत्यन्त ऐतिहासिक भइरहेको छ। कसले कहाँ गल्ती गर्यौँ, को कहाँ ठिक छौँ, को कहाँ बेठिक छौँ भन्ने भोलि इतिहासले हामीलाई छोड्ने छैन निश्चय पनि। हामी अहिले आफ्नो हिसाबले आफू आफू गर्व गर्दैछौँ, तर इतिहासले खुटाउनेछन् को गल्ती छ, कहाँ गल्ती भयो भन्ने कुरा। त्यसो हुनाले पनि यो ऐतिहासिक महाधिवेशन भनेर मैले भनिरहेको छु। यो सँगै मैले अहिले दुईटा किताबहरू बोकेर ल्याएको छु, माफ गर्नुहोला, म यो पुस्तकहरूको विमोचन गरिरहेको छुइनँ, यहाँले टाढैदेखि हेर्नुहोला। एउटा छ डायरीमा रामप्रसाद राई र अर्को शब्दाञ्जली। डायरीमा रामप्रसाद राई गणेश अधिकारीजीले लेख्नुभएको पुस्तक हुन् र शब्दाञ्जली जनता समाजवादी पार्टीको वरिष्ठ नेता अशोक कुमार राईजीले लेख्नुभएको पुस्तक हुन्। यो पुस्तक यस अर्थमा मैले लेखिरहेको छु, ल्याइरहेको छु कि डायरीमा रामप्रसाद राई विद्वान गणेश अधिकारीजीले लेख्नुभएको पुस्तक हो। विद्वान म यस अर्थमा भनिरहेको छु कि सबैले निष्पक्ष रूपमा बोल्न पनि सक्दैनन्, लेख्न पनि सक्दैनन्। जो मान्छेले निष्पक्ष रूपमा इतिहास लेख्न सक्दछ, जो मान्छेले निष्पक्ष रूपमा पुस्तक लेख्न सक्दछन्, त्यस्ता मान्छेहरू मात्रै विद्वान हुन सक्दछन्। होइन भनेदेखि मान्छे कहीँ न कहीँ आफ्नो पक्ष, कहीँ न कहीँ आफन्तको पक्ष, कहीँ न कहीँ जातीय पक्ष लेखेर पुस्तकहरू छाप्छन्। तर उहाँले विशुद्ध रामप्रसाद राईको विषयमा यो पुस्तक लेख्नुभएको छ र म यसको जिस्ट कुरा अलिकति यहाँलाई राख्न चाहँदछु कि हामीलाई बार बार भन्दछन् नेपाल निर्माणमा, नेपालको राजनीतिकमा, नेपालको विकासमा किराँत राईहरूको अथवा किराँतहरूको खासै उल्लेखनीय उपस्थिति नभएको कुराहरू बार बार आउँदाखेरि हामी त्यसलाई स्वीकार्ने जमातहरू हामीभित्र थुप्रै हामी छौँ। तर नेपालको इतिहासमा प्रजातन्त्रको लागि लड्ने, किराँत भूमिबाट सुरुवात गर्ने रामप्रसाद राई नै थिए र उहाँको त्यो प्रजातन्त्रको लागि आह्वान गरेर जुन उहाँले पाइला अगाडि बढाउनु भयो त्यो राणाहरूको अन्त्यसम्म मात्रै होइन, निरङ्कुश शाहहरूको पनि अन्त्य हुनुपर्छ भनेर उहाँले सुरुवात गर्नुभएको थियो। तर त्यसलाई तुहाउनको लागि पछि राणाहरू, शाहहरू र बीपी कोइरालाहरू एउटा जातिवाद बोकेर हिँड्ने पार्टीहरूले तीन पक्षले मिलेर भारतमा गएर सम्झौता गरेर प्रजातन्त्र तुहाए। हामी अहिले पनि भनिरहेका छौँ कि प्रजातन्त्रको जननी, प्रजातन्त्रको लागि लड्ने बीपी भनेर। झुटो छ, यसले साबित गरेको छ ती कुराहरू र यो सत्य हो। र म यहाँहरूले यो कुरा, यो पुस्तक पढिदिनुहोस्, यो हाम्रो इतिहास हो र पुस्तक राख्नुहोस्, यो हाम्रो इतिहास राख्नुहोस् तपाईँहरूले भनेर म आज भन्न चाहिरहेको छु। र अशोकजीले लेख्नुभएको पुस्तक जुन छ यसमा देशको लागि कसले योगदान गर्यो, प्रजातन्त्रको लागि, परिवर्तनको लागि कसले योगदान गर्यो भनेर शब्द उहाँहरूले ती व्यक्तिहरूको उल्लेख यस पुस्तकमा गर्नुभएको छ। त्यसकारण म यहाँहरूलाई यी पुस्तकहरू बोकेर छोटो परिचय दिनको लागि म यहाँ उपस्थित भएको थिएँ। यसैसँग अब समय त अघि मैले बुझिसकेको छु, हामीसँग कमी छ। किराँत राई यायोक्खाको विषयमा म धेरै भन्न चाहदिनँ, धेरै कुराहरू आइसकेको छ। तर हामी अब अलिकति हामी पनि नौलो किसिमले जाने हो कि भन्ने मलाई लाग्दछ। किराँत राई यायोक्खामा हरेक कार्यक्रमहरूमा सधैँ हामीले बोल्ने काम गरिरहेछौँ। जातिको यो क्षेत्रदेखि, राजनीतिक क्षेत्रदेखि, सामाजिक सङ्गठनका क्षेत्रदेखि मात्रै बोलिरहेको छौँ। तर किराँत राई यायोक्खाले अब अर्को धारदेखि विकास गर्ने हो कि भन्ने मलाई लागेको छ। त्यो मलाई लागेको कुरो चाहिँ अबदेखि हाम्रो नौछौँहरूले पनि हाम्रो विषयमा, हाम्रो धर्मको विषयमा, हाम्रो संस्कारको विषयमा हामी कसरी एकजुट हुन्छौँ, हाम्रो धर्मले के भन्छ, हाम्रो संस्कारले के भन्छ, त्यस विषयमा उहाँहरूको पनि अब दर्शन सुन्नको लागि कार्यक्रमहरू राखियोस्, स्पेसली उहाँहरूको लागि मात्रै, जस्तो हिन्दूहरूले राख्छन्, जस्तो क्रिस्चियनहरूले राख्छन्, जस्तो मुस्लिमहरूले राख्छन्। र त्यहाँ गएपछि त्यस दिन धर्मकै विषयमा मात्रै सुनेर आउनुपर्ने हुन्छ, धर्मकै विषयमा मात्रै ज्ञान लिएर फर्किनुपर्ने हुन्छ। अबदेखि यस प्रकारको पनि कार्यक्रम किराँत राई यायोक्खाले अब राखोस्, जहाँ धार्मिक कुराहरू होस्, जहाँ धार्मिक प्रवचनहरू होस्।
भएको कारणले निकाल्न जानुभएको छ। त्यसले गर्दाखेरि चाहिँ फेटा
हामीले पनि नछौँ हाम्रो कस्तो रहेछ, कति ज्ञान रहेछ हाम्रो नछौँहरूसँग भन्ने कुरो हामीले पनि जान्नु आवश्यक छ।
अगाडि ल्याइदिनु हुनको लागि फेटा
हामीले अहिलेसम्म अन्धधन्ध हाम्रो नछौँलाई चाहिँ हामीले मानिरहेको छौँ।
अगाडि नै डालोबाट छ।
त्यो विवाद समाधान गर्नको निम्ति हामीले लामो यताबाट पनि चाहिँ पहल गऱ्यौँ।
उहाँहरूसँग के के ज्ञान छ त्यो हामीले पनि बुझ्न आवश्यक छ र उहाँहरूले पनि हामीलाई त्यो ज्ञान दिन आवश्यक छ।
तर त्यहाँबाट पनि पटक पटक तपाईँहरूले पहल गर्नुभयो, त्यो विवाद मिलाउन सक्नु भएन।
यो दुईटा पक्ष हामीभित्र सुरुवात गर्नुपर्ने हो कि भन्ने मलाई लागिरहेको छ।
तर नसकेपछि नेपालले एउटा अभिभावक संस्थाको नाताले हामीले त्यो विवाद मिलाउन सकिन्छ भने मिलाउँ भनेर हामीले पनि अलिकति चासो देखेर त्यो चाहिँ मिलाउनु पर्छ भन्ने एउटा चाहिँ पवित्र भावनाले मिलाउन धेरै कोसिस गऱ्यौँ।
दोस्रो कुरो, हामीले जनगणनाको कामहरूको लागि धेरै कामहरू नेपालमा भयो, मैले अघि यी कुराहरू आइसकेका छन् र हामीले पनि यहाँदेखि जनगणनामा किराँतहरूको उल्लेखनीय उपस्थिति रहोस् भनेर योगदानहरू यहाँदेखि आर्थिक योगदानहरू गऱ्यौँ, जसले गर्दा त्यहाँ काम गर्न सजिलो होस् भन्ने कुराको
हामीले त्यो चाहिँ विवाद मिल्छ कि भन्ने धेरै आशा पनि हामीले व्यक्त गरेका थियौँ। तर अन्ततोगत्वा त्यो चाहिँ विवाद अहिलेसम्म पनि मिल्न सकेन। भर्खरै मात्रै एउटा समूह।
हजुरहरूले गाडी पार्क नगरिदिनु होला, भरे इनकेस चाहिँ आपतकालीन केही अवस्था आयो भने हामी सबै यहाँबाट भाग्नका लागि त्यो एक्सेसहरू खुला राख्नु।
लागि, सपोर्टको लागि। तर गाउँ गाउँसम्म पुग्दाखेरि के देखियो भनेदेखि, म भर्खरै गाउँदेखि फर्केको छु, गाउँमा पुग्दाखेरि ती प्रचार प्रसारहरू कम मात्रै पुगेको ठाउँ देखियो र किराँत राई यायोक्खाले गाउँ गाउँसम्म आफ्नो सङ्गठन विस्तार नगरिसकेको अवस्था छ। यस किसिमको कुराहरूमा किराँत राई यायोक्खा युकेले पनि यस किसिमको सल्लाहहरू हामीले दिनुपर्छ कि हरेक गाउँमा किराँत राई यायोक्खा कमिटी पुग्यो भनेदेखि यो विषयमा त्यो कमिटीले काम गर्नु पाउँथ्यो, त्यो कमिटीले हाम्रा फर्महरू भर्नका लागि सल्लाह दिनु सक्थ्यो, सँगै हिँड्न सक्थ्यो अथवा उनीहरूले भाग लिन सक्थ्यो। त्यसो हुँदा निष्पक्ष रूपले आउन सक्थ्यो एउटा कुरा। र गाउँ गाउँसम्म किराँत राई यायोक्खाको कमिटी पुगोस् र त्यहाँको कमिटीलाई किराँत राई यायोक्खाहरूले गाइड गर्न सकोस् त्यो कमिटीले भन्ने मेरो सल्लाह छ। अर्को कुरो, हामीले यति दुःख गरेर संसारभरि भएका किराँत राई यायोक्खाले आर्थिक सहयोग समेत गरेर त्यहाँसम्म पुर्यायौँ, तर नेपालले पनि पुर्यायो। तर ती अब हामीले जति उठाएर ल्यायौँ ती कुराहरू कम्प्युटर वाइज गर्ने बेलामा त फेरि त्यहाँ हाम्रो मान्छे उपस्थित हुन्छ हुँदैन भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। यसप्रति किरात राई यायोक्खा बढी संवेदनशील हुनुपर्छ र अनेक अरू जातीय सङ्गठनहरू पनि संवेदनशील हुनुपर्छ र आदिवासी जनजाति महासङ्घले यसलाई मुद्दा बनाएर उठाउनुपर्छ र त्यो मुद्दाहरू राजनीतिकरण बनाउन सक्नुपर्छ। त्यो जातीय सङ्गठनहरूको काम हो, त्यसलाई राजनीतिकरण बनाउन सक्नु, त्यो मुद्दालाई त्यसलाई कसरी राजनीतिकरण गराउने भन्ने कुराहरू नेपालको मूल राजनीतिक धाराहरूलाई त्यहाँ पुर्याउनुपर्छ, उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ, त्यो उहाँहरूको कर्तव्य हो। तब मात्रै हामीले कम्प्युटर वाइज गर्दा त्यहाँ हाम्रो मान्छे बस्यो भनेदेखि चाहिँ हामीले अहिलेसम्म गरेको दुःख ठिक ढङ्गले त्यहाँ रहन्छ। होइन भनेदेखि कम्प्युटरमा हाल्ने बेलामा जति हामीले लिए पनि त्यहाँ हाल्ने बेला चाहिँ उनीहरूै भयो भनेदेखि किन अर्थ रहँदैन। उनीहरूले चाहे जति राखिदिन्छन्, नचाहे जति सबै हिन्दू लेखिदिन्छन्। त्यहाँबाट हामीले गम्भीर भएर बुझ्न पर्ने स्थिति मैले देखेको छु।
नेपाल आदिवासी जनजाति महासङ्घसँग बेलायतमा स्थापना कालदेखि नै एकदमै नौलो मासुको सम्बन्ध राखेर र चाहिँ भाइचाराताको एउटा विधिपूर्वक अगाडि बढिराखेका यस किरात राई यायोक्खा बेलायतका सम्पूर्ण तपाईहरूलाई महासङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यसको स्थापना कालदेखि नै हाम्रो नरेश काङबाङ राई लगायतका विभिन्न साथीहरूले नेपाल आदिवासी जनजाति महासङ्घलाई यो बिन्दु, यो चरणसम्म पुर्याउने काम गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो कार्य समितिले नेपाल आदिवासी जनजाति महासङ्घमा पुर्याउनु भएको योगदानप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै फेरिका दिनहरूमा पनि र आजको यस ऐतिहासिक आठौँ अधिवेशनबाट महाधिवेशनबाट बन्न गइरहेको कार्य समितिले पनि महासङ्घ र किरात राई यायोक्खा बेलायतको सम्बन्धलाई अझ उच्चतम बिन्दुसम्म पुर्याउने योगदानका साथ र चाहिँ केही भावी रणनीतिका साथ अगाडि आउनुहुनेछ भन्ने पनि उत्तिकै आशा राख्दछु। विशेष गरेर प्रमुख अतिथिज्यूले प्रदेश नम्बर 1 लाई किराँत प्रदेश घोषणा गर्नको निम्ति अभियान चलाइराखेको छ भन्ने एउटा अभिव्यक्ति मैले सुन्न पाएँ। यसमा नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट अवश्य पनि प्रतिबद्धता आफ्नो ठाउँबाट सोही भूमिका खेल्नका निम्ति प्रतिबद्धता जाहेर गर्दछ र नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रलाई पनि सोही किसिमको सुझाव दिनको निम्ति नेपाल आदिवासी जनजाति महासङ्घ बेलायत तत्पर हुनेछ भन्ने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। नेपालको विभिन्न कालखण्ड र परिवर्तनका हरेक अङ्ग, विषय र चाहिँ बिन्दुहरूमा किराँती राईहरूले पुर्याउनु भएको योगदानप्रति सबैले विश्वभरिबाट सलाम गर्नुपर्छ। आज विश्वभरि छरिएर किराँतीहरूको धर्म, संस्कृति र परम्परालाई एउटा उदाहरणीय रूपमा विभिन्न देशमा विश्वको जुनै कुना कब्जामा बसे तापनि एउटा यस्तो परिकल्पना बोकेर तपाईँहरू हिँड्नु भएको छ कि विश्व किराँती राईहरूको संरचनाको परिकल्पना गरेर हिँडेको देख्दाखेरि मलाई एकदम गौरव लाग्छ र यो तपाईँहरूको परिकल्पना चाँडै नै सफल होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु।
आज तपाईहरूले सातौं सम्मेलनबाट जिम्मा दिनु भएर आज 3 वर्ष पुरा भएर 3 महिना पनि हामी क्रस गरेको छौँ र यसै सन्दर्भमा जुन जिम्मेवारी हजुरहरूले दिनुभएको थियो त्यही जिम्मेवारी, त्यही विधि, त्यही विधान र आफ्नो जिम्मेवारी बिसाउने यो चाहिँ क्षण भइरहेको अवस्था यहाँहरूलाई विविधै छ। यहाँहरूले त्यही भएर यहाँहरू उपस्थित हुनुभएको छ र जे जति आज यो आठौँ सम्मेलनलाई सफल पार्नको लागि सबै तहतबकाबाट यहाँ उपस्थित भएर यो सम्मेलनलाई सफल पार्नको लागि यहाँ पालिदिनु भयो, हजुरहरू आइदिनु भयो।
र जसले जे भने पनि, जसले जसुकै गरे पनि सायद तपाईहरूले दिनुभएको जिम्मेवारीबाट म पनि कतै डगमगाएको छुइनँ कि भन्ने मलाई तपाईँहरूको उपस्थितिले चाहिँ एउटा अनुभव भन्दा पनि एउटा चाहिँ त्यो किसिमको फिल गरिरहेको छु। र आज तपाईहरूले यो सम्मेलनमा सहभागी भइदिनु भनेकै यो कार्य समितिलाई तपाईहरूले चाहिँ यो कार्य समिति नै हो है हाम्रो किरात राई यायोक्खा भनेर हजुरहरूले चाहिँ यो आठौँ सम्मेलनमा उपस्थिति हुन आइदिनु भएको छ र यहाँहरू सबैलाई एकदमै चाहिँ लाखौँ लाख धन्यवाद दिन चाहन्छु। र यसै सन्दर्भमा म यो भरै के कति रहला, अहिले जति हुन्छ त्यति चाहिँ म धन्यवाद दिन चाहन्छु। थोरै चाहिँ अलिकति हाम्रो समय पनि ढिलो, अनि चाहिँ अब कुनै पनि चिजहरू जहिले पनि जहाँ पनि कुनै पनि कार्यक्रममा भने जस्तो टाइम र समयमा त हुँदैन पनि, तर पनि हाम्रो हर प्रयास भए तापनि यो जस्तो अहिले यो पोडियमको कुरा गऱ्यौँ, अघि महासचिवज्यूले पनि धन्यवाद दिइसक्नुभयो, एकदमै धेरै धन्यवाद। हाम्रो बनाउनु हुने नाक्चोङ टाइलेक्स यहीँ हुनुहुन्छ र यो चाहिँ चामलिङ खाम्मातिम अथवा मेडिस्टोन प्रारम्भिक कार्य समिति, मेडिस्टोन प्रारम्भिक कार्य समितिबाट चाहिँ यो आएको पोडियम हो। यहाँ हेर्नुहोस्, हाम्रो चाहिँ संस्कार संस्कृतिप्रति हाम्रो चाहिँ किरात राईहरू हामी कति बेलायतमै बसे पनि कति हामी चाहिँ कटिबद्ध रहेछौँ भन्ने यसैबाट पनि थाहा हुन्छ। र अब यो चाहिँ क्यामेराहरू, यो जुन अन्य यो सामानहरू किरात राई यायोक्खा लन्डनले चाहिँ हामीलाई आज यो चाहिँ चलाउनु दिनुभएको छ र किरात राई यायोक्खा लन्डनको अध्यक्षज्यू, निवर्तमान अध्यक्ष रोम मुकारुङ राईज्यू, उहाँ र उहाँहरू सम्पूर्ण टिमलाई नै धन्यवाद दिन चाहन्छु। र चाहिँ यसै गरी धन्यवादको पात्र हाम्रो मेडिस्टोन प्रकाशकको अध्यक्षज्यू रामजङ राईज्यू र तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो चाहिँ लन्डन प्रारम्भिक कार्य समितिको सचिव किरण भाइले चाहिँ सम्पूर्ण यो फोटोग्राफीको कामदेखि लिएर सम्प्रेषणदेखि लिएर यो कामको जिम्मेवारी लिएर उहाँले हामीलाई एकदमै हेल्प गरिराख्नु भएको छ, यसको लागि पनि धन्यवाद। र हाम्रो उपाध्यक्षज्यूहरू, कार्य समिति र अन्य हजुरहरूलाई चाहिँ भरे मेरो बन्द सत्रमै म धन्यवाद टक्राउन चाहन्छु। र नेपालबाट आफ्नो चाहिँ महत्त्वपूर्ण समय, उहाँहरूको समय समय छिन छिनको समय पनि यति महत्त्वपूर्ण छ कि अहिले किरात राई यायोक्खा केन्द्रीय कार्य समिति यस्तो दौडाधुपमा लागिराख्नु भएको छ कि किरात राईहरूको आवश्यकता के के हो भन्ने विषयमा उहाँहरू चाहिँ कनी कनी चाहिँ कोट्याइ कोट्याइ उहाँहरू त्यो समस्यालाई समाधान गर्ने तर्फ एकदमै सँगले खटेर लागिराख्नु भएको त्यस्तो अवस्थामा पनि हामीलाई किरात राई यायोक्खा बेलायतलाई आफ्नो समय दिएर शुभकामना मन्तव्य राखिदिनु भयो। र हामीले चाहिँ संस्थागत कार्यक्रम कसरी गरिन्छ, संस्थागत के हो, विधि विधान के हो, योलाई चाहिँ अलिकति यो हाम्रो बेलायतमा हुनुभएका केही व्यक्ति व्यक्तित्वहरूलाई चाहिँ सिकाउनु पनि पर्ने अवस्था छ। र जो मान्छे एकैचोटि चाहिँ उडेर त्यहाँ पुग्छ, नउडी त्यो पुगेको मान्छेलाई त्यो उडेर उडेर आउनु कस्तो हुन्छ भन्ने कुरो अनुभवै हुँदैन। र त्यही अनुभवको कमी कमजोरीले गर्दा हाम्रो किरात राई यायोक्खा बेलायत चाहिँ एउटा बाहिर हेरो के भन्छ नि, एउटा कथा, बाहिर हेरो टाई फिटिङ, भित्र हेरो जुम्राको मिटिङ भन्छ नि, त्यो खालको किरात राई यायोक्खा चाहिँ अहिलेसम्म चाहिँ त्यसरी चलिर आइराखेको थियो। र त्यसैलाई मध्यनजर गरेर हामीले अबदेखि यो किरात राई यायोक्खा त्यसरी चल्नुहुन्न हजारको भरमा चल्नुहुन्न, विधि विधान लिएर अगाडि बढ्नुपर्छ र संस्था चल्ने भनेकै विधि विधान र नियमले हो। र चाहिँ तपाईँ मेरो नाता भएर, तपाईँ मेरो चाहिँ आफन्त भएर, तपाईँलाई मलाई मन परेर, तपाईँलाई यो कुराहरू सबै अबदेखि हुनु हुँदैन किरात राई यायोक्खामा भन्ने मान्यताको साथ हामी अगाडि बढेको छौँ। त्यसैले गर्दा मैले अब पढाइ भरै मेरो बन्द सत्रमै केही कुराहरू भन्न चाहन्छु भन्दै अब यो छोटो समय भएको हुनाले यो पछाडि हाम्रो खाना पनि खुल्नेछ र तपाईँहरूलाई भोक पनि लागिसकेको छ भन्दै अझै पनि फेरि हाम्रो किरात राई यायोक्खा केन्द्रीय कार्य समितिको अध्यक्षज्यू लगाएर सम्पूर्ण केन्द्रका चाहिँ सम्पूर्ण केन्द्रीय कार्य समिति टिम र हजुरहरू यहाँ उपस्थित सम्पूर्ण र हाम्रो आदरणीय पूर्व अध्यक्ष दिदीहरू दाजुहरू यहाँ डेस्कमा हुनुहुन्छ, उहाँहरूको मार्गदर्शनमै र उहाँहरूको मार्ग जुन देखाइरहनु भएको छ, यहाँ कति चाहिँ आरोप लगाइराखेका छन् दिदीहरूलाई नै, तर दिदीहरू नभए यो चाहिँ समस्या धेरै वर्स भएर चाहिँ जाने थियो। म यही पोडियमबाट लाई छोएर भन्छु, उहाँहरूले जहिले पनि तैँले गल्ती नगर, जहिले पनि तैँले गल्ती नगर। उहाँहरू भाइबरमा जान्छन् भने भाइबरमा नजा, फेसबुकमा जान्छन् भने फेसबुकमा नजा, त आफ्नो ठाउँमा बस। कमसेकम त्यति उहाँहरूको अम्ला ठहराइले पनि सायद म धैर्य धारणा लिएर अहिलेसम्म बस्न सकियो होला। र यो संस्थाको गरिमालाई चाहिँ ख्याल राखेर चाहिँ जहाँ जहाँ भोग्छन् त्यहाँ भोग्न पुगिन होला, जहाँ जहाँ थुक्छन् त्यहाँ थुक्न पुगिन होला, तपाईँहरू प्रमाण हुनुहुन्छ भन्दै हजुरहरू सम्पूर्णमा किरात राई यायोक्खा बेलायतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक हृदयबाटै मुरी मुरी धन्यवाद दिँदै हाम्रो सिनियर आमा बाबाहरू बसेर सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँहरूप्रति तपाईँहरूको यो आशीर्वाद लिन पाउँदा पनि गर्वले छाती फुलेर आउँछ। तपाईँहरूप्रति पनि एकदमै नमन गर्न चाहन्छु।